गीत सङ्गीतमा तपाईँ लागेको कति वर्ष भयो?
म गीत सङ्गीतमा लागेको अब सानैदेखि नै गीत गाउँथेँ, तर यसरी अब एल्बमको हिसाबले अनि प्रोग्रामको हिसाबले चाहिँ 4 वर्ष जति भयो लगभग।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म मेरो आवाजमा गीत रेकर्ड भएको 20वटा जति भइसक्यो। अनि यतिमा कति मेरो आफ्नै लगानीमा आफ्नै एल्बमहरू छन्, अनि कतिपय मैले अरूको गीत गाएको छु।
कतिपय मान्छेहरू सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिँदैन भन्छन्, तपाईँ 4 वर्षदेखि सङ्गीत क्षेत्रमै हुनुहुन्छ, सम्भव छ?
गाह्रो त एकदमै गाह्रो छ, अनि अब दुःख गर्नुपर्छ, दुःख गरेपछि अब सुख त भइहाल्छ। तर पनि अब समग्र रूपमा हेर्ने हो भने गाह्रो छ, तर म चाहिँ बाँचिरहेकै छु मेरो हिसाबमा भन्नुपर्दाखेरि।
गीतकै आम्दानीले बाँच्न सकिन्छ?
म त सकिरहेको छु।
कि बाहिरको कार्यक्रमहरूमा सहभागी भएर कि एल्बमहरूको बिक्रीबाटै बाँच्न सकिने अवस्था छ नेपाली सङ्गीत क्षेत्रमा?
गीतकै हिसाबले भन्दाखेरि अब एल्बमहरू पनि एल्बम गरेपछि प्रोग्राम पाउने हो, अनि गीतकै हिसाबले प्रोग्राम पाउने हो, प्रोग्रामको पैसाले अनि यताउता गरेर मलाई चाहिँ पुगिरहेको छ।
यो सानैदेखिको सोख हो गीत गाउने?
मेरो त बचपनदेखि नै सोख हो, सानैदेखि गीत गाउँछु भन्ने सोचिरहेको थिएँ। अनि ठुलो भएपछि पनि अब सबैको सल्लाह सुझाव अनि आशीर्वादले गर्दाखेरि म चाहिँ आफ्नो इच्छा, मेरो सोख मैले पुरा गरेँ।
लोक दोहोरी नै रोज्नुको कारण चाहिँ के थियो?
मलाई अब नेपालीहरूको एउटा पहिचान भनेर चिनिन्छ लोक संस्कृति। म चाहिँ अरू गीतहरूभन्दा पनि मलाई एउटा लोक, टिपिकल लोक भाकाहरू अनि सानैदेखि मनपर्थ्यो, अग्रज कलाकारहरू गाउँथे। अनि मलाई खै किन किन मलाई लोकगीत नै मनपर्छ, लोकगीतले मनमुटुमा सुन्छ, यसरी लोकगीत मनपर्छ। तर सुन्न चाहिँ मैले सबै प्रकारको गीतहरू सुन्छु, तर मलाई गाउन चाहिँ विशेष लोकगीत नै मनपर्छ।
तपाईँले गायिका नै बन्छु भन्ने सोचेर पहिलोचोटि कुन गीत गाउनुभएको थियो, याद छ तपाईँलाई?
थाहा छ, पहिलो गीत बैसले च्यापेरे हो। अनि फर्स्ट मेरो एल्बम, यसमा धनराजले आवाज दिनुभएको छ। म आफै नाचेको छु जानी नजानी, विजय थापा, सन्तोष बानियाको शब्द, राम खड्काको लय छ यसमा। मेरो फर्स्ट एल्बम यही हो।
गाएर सुनाइदिनुहोस् न हामीलाई।
माया प्रीति लाउने बेला भयो भन्छन् अब, माया प्रीति लाउने बेला भयो भन्छन् अब, नौनी सारी पग्लीमा नजर दियौ जब, पैसाले च्याप्यो रे उसलाई, पैसाले च्याप्यो रे, उसको उमेर नि बढ्यो रे, उमेर नि बढ्यो रे। ओए होए पहिला गाउँको सिम्पल केटो पाइन्ट काट्न थालेछ, कानमा मुन्द्रा हालेछ, उसको जवानी चढ्यो रे, उसको जवानी चढ्यो रे।
धेरै राम्रो।
Thank you.
Nepali सङ्गीत क्षेत्रमा अलिकता कलाकारहरूलाई चुस्ने प्रवृत्ति छ भन्छन्, तपाईँलाई कस्तो लाग्छ? अहिलेसम्म त्यसरी पर्नु भएको छ कि छैन?
यस्तो प्रवृत्ति छ यसमा, अब म नै परेको त छैन, कतिपय मेरो साथीहरू पर्नु भएको छ, मैले चिनी जानेको मान्छेहरू। अब चुसाइमा भन्नाले अब सबै प्रकारको हुन्छ, अब शरीरका शारीरिक सम्बन्ध माग्ने हुन्छ, तर म चाहिँ परेको छैन, मेरो साथीहरू अब मेरो देखेको मान्छेहरू चाहिँ पर्नु भएको छ।
जस्तै अहिले महोत्सव अनि बाहिरका कार्यक्रमहरूमा पनि अब पार्टी अथवा अन्य कुनै स्वार्थ मिल्यो भने मात्रै बोलाउने, नत्र चाहिँ जतिसुकै प्रतिभावान कलाकार भए पनि नबोलाउने भन्ने चलन छ भन्ने हल्लाहरू बाहिर आउँछ नि।
हजुर। हल्ला मात्र होइन, एकदमै साँचो कुरा हो यो। अनि कि रिलेटिभ हुनु पऱ्यो कि अब कुनै पनि पार्टीमा लागेको भयो भने आफ्नो पार्टीले आफ्नोलाई तान्छ। जस्तै म एमाले भयो भने म एमाले तान्ने भयो, अब नेपाली कङ्ग्रेस भयो भने उही पार्टीले तान्ने भयो। अनि कतिपय रिलेटिभ हुन्छ, चिनजानको मान्छेहरूले बोलाउनुहुन्छ। अनि स्वर भएर पनि एउटा क्षमता, एउटा गाउन सक्ने एउटा प्रतिभा भएर पनि पछाडि परेको छ, किनकि साइनो रिलेटिभ अनि हरेक कुराहरूले मान्छेलाई अगाडि अनि पछाडि बनाइराखेको हुन्छ।
गल्ती तपाईँहरू पनि गर्नुहुन्छ नि, जस्तै यति बेला पनि चुनाव आउन थालेको छ, तपाईँहरू नै पार्टीको कार्यक्रममा हिँडिदिनुहुन्छ।
होइन होइन, म त पार्टी कार्यक्रममा गएको छैन, अहिले सब गएको छैन। पहिला चाहिँ मैले कुनै पार्टीलाई हेल्प गरेको थिएँ।
तपाईँलाई देखा पनि थिएँ मैले।
देख्नु भयो होला तपाईँले, तपाईँको गाउँतिर पनि गएको थिएँ म।
ओके, नेपाली सङ्गीत क्षेत्रमा राजधानी बाहिरबाट आएर राजधानीमा बसेर सङ्घर्ष गर्दै गर्दा यो क्षेत्रमा स्थापित हुन अझ कति वर्ष लाग्छ तपाईँहरूलाई?
हजुर।
के आकलन छ आफ्नो लक्ष्यको?
अब एल्बम गर्छु, अब एउटा कलाकार बन्छु भनेर आफ्नो गाउँघरदेखि बसेर सम्भव भएन। अनि हरेक कुराहरू राजधानीमा हुन्छ, यसैले यहाँ आउनुपर्छ। धेरै गाह्रो छ यहाँ आएर, नयाँ नयाँ आफै पनि हेल्प गर्छु। यहाँ बस्नु पऱ्यो, यहीँ सबै कुराहरू मिलाएर खर्चहरू लाउन खानुदेखि हरेक कुराहरू म्यानेज गर्न एकदमै गाह्रो छ। अनि केही कामहरू गर्नुपर्छ, जस्तै अब कतिपयले दोहोरी साँझमा गाउनुहुन्छ, अनि दोहोरी साँझहरूले काम दिएको छ। अनि कतिपय कलाकारहरूलाई त्यहीँदेखि नै दोहोरी साँझमा टेकेर अनि त्यहाँ टेक्ने पाइला बनाएर त्यहाँदेखि अगाडि खुड्किला टेकेर माथि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले पनि त्यही गरेको हो।
दोहोरी साँझले थुप्रै कलाकारहरू पालेको छ है, तर दोहोरी साँझका विकृत पक्षहरू पनि हुन्छन् नि, त्यहाँभित्र तपाईँहरू लोक सङ्गीत र लोकदोहोरी गीत त तपाईँहरू गाउनुहुन्छ, तर सँगसँगै मदिराको व्यापार हुन्छ, त्यसकारण यो विकृत पक्ष हो भन्ने लाग्दैन तपाईँलाई?
हजुर। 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 त्यस्तो अब मान्छेको सोच्ने आफ्नो नजर हो, त्यसलाई अब लोक सङ्गीतलाई संरक्षण गर्ने, अब यस्तो अन्त कहीँ पनि त पाउँदैन नि होइन। अब लोकगीतहरू गाउने यतिकै गाउँछु बाटोमा सुनाउँछु भनेर हुँदैन। मान्छे सोच्ने नजर हो, हेर्ने नजर हो, सोच्ने क्षमता हो। राम्रो तरिकाले सोच्यो भने एकदमै राम्रो हो, कलाकारहरूलाई रोजगारी दिइरहेको छ अनि त्यहीँ सिक्न पाइन्छ। बाहिर नसिकेर पनि त्यहीँ दिनदिन दिनदिन गाउँदाखेरि त्यहीँ रियाज जस्तो हुन्छ। अनि राम्रो तरिकाले सोच्यो भने दोहोरी पनि राम्रै हो।
दोहोरीका शिखर व्यक्तित्वहरू पलायन भएका धेरै उदाहरण छन्, जस्तै भगवान भण्डारी, राजु परियार पनि त्यति चर्चामा हुनुहुन्न, कुनै बेला लोक दोहोरी क्षेत्रको बादशाह मानिनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
गायिकाकै क्षेत्रमा कुरा गर्ने हो भने पनि शर्मिला गुरुङ, बिमा कुमारी दुराहरू अहिले त्यति चर्चामा हुनुहुन्न।
हजुर।
एकपटक चर्चामा आउने र त्यसपछि पलायन बन्ने अवस्था छ नि दोहोरी क्षेत्रमा, यो त टिक्न नसकेरै हो नि।
हजुर।
तपाईँलाई लाग्छ हामी टिक्न सक्छौँ भन्ने?
यो एउटा समय आउँछ जसको पनि, त्यति बेला उहाँहरूको समय थियो अनि त्यति बेला एकदमै चर्चित हुनुहुन्थ्यो। अहिले पनि चिन्ने मान्छेहरूले अब राजु परियार भन्ने बित्तिकै कसैले पनि नचिन्ने हुँदैन, जसको मनमा पनि छाप हुन्छ एउटा, जसले पनि चिन्छ। अहिले प्लान भयो लोप भयो भन्ने हुँदैन, उहाँको स्थान अहिलेसम्म पनि जस्तो पहिला थियो त्यत्तिकै छ। अहिले त्यत्तिकै रूपमा अब एल्बमको विषयले अनि अब प्रोग्रामहरूको विषयले धेरै चर्चित नहुनु होला, तर उहाँको छाप चाहिँ कहिले पनि मेटिँदैन।
एउटा मलाई मनमा लागेको आशंका अनि त्यसपछि रमाइलो प्रसङ्ग, प्राय कार्यक्रमहरूमा तपाईँहरूकै क्षेत्रमा गायकभन्दा गायिकालाई सजिलो हुन्छ जीवनयापन गर्न र कार्यक्रम पाउन भनिन्छ। जस्तै म तपाईँलाई उदाहरण पनि दिन्छु, उदाहरणका लागि मात्रै, रामजी खाँडभन्दा बढी डिमान्ड ज्योति मगरको हुन्छ, यो मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
हजुर। एकदमै। किन भनेपछि अब ज्योति मगर भनेपछि सबैले चिन्नुहुन्छ, म उहाँको बारेमा केही पनि बोल्न चाहन्न। किन उहाँको छुट्टै ऊ छ, उहाँको अब रामजीलाई हेर्ने नजर र ज्योतिलाई हेर्ने नजर फरक छ। म उहाँको बारेमा केही बोल्दिनँ, यो आफै बुझ्नुहोस् प्लिज।
अनि जस्तै ज्योति मगरहरूले जुन ट्रेन्ड ल्याउनु भयो दोहोरी क्षेत्रमा, जस्तै अहिलेको युवा पुस्ताले त्यसलाई रुचाउँछ, मन पराउँछ, सिटी बजाउँछ कार्यक्रममा, त्यो बेग्लै पाटो हो र लोकदोहोरीका लागि त्यो विकृत पक्ष हो भन्ने पनि बेग्लै पाटो हुनसक्छ।
हजुर। हजुर। हजुर।
तर लोक दोहोरी र दोहोरी भिन्दा भिन्दै हो भनेर बुझ्न सकिन्छ अहिले ज्योति मगरहरूले गीत गाउँदै गर्दा, तपाईँहरूले गाउँदै गर्दा, अनि अग्रज दोहोरीका बादशाहहरूले गीत गाउँदै गर्दा।
लोकगीत भने एकदमै स्लो, एकदमै उमा हुन्छ होइन। दोहोरी भनेको प्रत्यक्ष रूपमा केटा केटी दुईतर्फैबाट गाउने हो। अब त्यसमा जुन विषयवस्तुमा पनि गाउन सकिन्छ। लोकगीत र लोकदोहोरीमा फरक छ।
जस्तै प्रत्यक्ष कार्यक्रममा जाँदा यहाँलाई मैले पनि कतिपटक देखेको छु, तपाईँहरू पनि त्यो युवा र मासलाई जोस दिने गरी झन्डै झन्डै त्यस्तै शब्दहरूको प्रयोग गर्नुहुन्छ नि दोहोरीका क्षेत्रमा,
हजुर।
त्यो किन आवश्यकता हो त्यो?
कतिपय मान्छेहरू उफ्रिनु हुनुहुन्छ, अब उमेर अनुसार फरक पर्छ, जस्तोलाई त्यस्तै मनपर्छ भन्ने हिसाबले गरिन्छ। कतिपयले अब त्यस्तै खालको गाउनुहुन्छ, समयको माग हो कि त्यो भनेको। तर मैले त्यति खालको त्यति पनि सुन्न नयोग्य र सुन्न नसक्ने खालको गीतहरू मैले अहिलेसम्म गाएको छैन।
जस्तै लोक सङ्गीतलाई साँच्चीकै हाम्रो देशको संस्कृति सुहाउँदो र लोक संस्कृति जहाँबाट आएको छ त्यसलाई जगेर्ना गर्नको लागि अबका नयाँ कलाकारहरूले गर्नुपर्ने चाहिँ के हो?
एकदमै यो छाडो प्रविधिको गीतहरू नल्याउने अनि एउटा फ्यामिलीहरू बसेर फ्यामिलीले हेर्न लायकको गीत बनाउने। दोहोरी भन्दैमा दोहोरीमा एकदमै मान्छेहरूले अहिले नराम्रो सोच्ने, नराम्रो छाप परिरहेको छ। यसलाई सबै मिलेर यसलाई निर्मूल पार्नुपर्छ अनि हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, राम्रो राम्रो गीतहरू गाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब संस्कृतिको कुरा त गर्नुभयो, के अरे तपाईँ आफैले एउटा गीत सार्वजनिक गर्नुभएको छ, रातको जात्रा भन्ने होइन, त्यहाँ मदिराको अलि बढी नै विज्ञापन छ, त्यसले चाहिँ समाजमा नकारात्मक असर पार्दैन?
हजुर। होइन, पहिला चाहिँ अब साथीले खुवाएको हुन्छ, सो एकदमै सोझो बाहुनको छोरो हुन्छ, साथीभाइले खाएको हुन्छ। त्यसमा चाहिँ लास्टमा चाहिँ कसरी होला सुधार्ने बानी, यसले राम्रो गर्दैन, स्वास्थ्यलाई हानि गर्छ भन्ने केटा कसैको छ। अनि केटीले चाहिँ लास्टमा मैले पनि जान रक्सी बेच्दैन, तिमीले पनि छोड, बिहे गरौँ, राम्रो घरबार बसौँला भन्ने छ। त्यस्तो नराम्रो दिन खोजेको छैन, साथीभाइले बिगारेर एउटा घरबार गरेर बिहे गरेर सुध्रेको खालको छ त्यो गीत, सबै हेर्नु होला हजुर पनि।
खैर तपाईँले कथामा जे भने तापनि मदिराको प्रचार गरिएको भनेर नेपाल टेलिभिजनले तपाईँहरूको गीतलाई प्रसारण गर्ने ब्यान गरेको छ, यसलाई त स्वीकार्नुहुन्छ नि?
एकदमै स्वीकार्छु। यो चाहिँ अब प्रोमो काट्दाखेरि अब बोतलहरू राख्छु, त्यो त मेरो गीत मात्रै होइन, जुनसुकै गीत पनि बजाउँदैन।
किनभने मेरो गीतमा चाहिँ त्यति ऊ छैन, मैले चाहिँ पहिला चाहिँ स्टार्टिङमा त्यस्तो गरेर अन्त्य चाहिँ राम्रो तरिकाले गरिरहेको छु। त्यो सबै भिडियो हेऱ्यो भने थाहा हुन्छ त्यो चाहिँ।
ठिक छ, मदिराको विज्ञापन नहुने गरी त्यही गीत सुनाइदिनुहोस् न लोक टिभी हेर्ने दर्शकलाई।
एकदमै। ए बाहुनाको छोरो भन्थ्यो पिउने बानी छैन, ए भट्टीको जान खाई उसको मन मान्दैन, घाम छँदै लुकी लुकी भट्टीभित्र बस्छ, घर जाने बाटै भुल्छ आधा रातसम्म बस्छ, घर जाने बाटै भुल्छ आधा रातसम्म बस्छ। रातको जात्रा, रातको जात्रा सब भद्रा गोल थियो, सबको हातमा कोदोको झोल थियो, रहेछ उसको नपिउने बानी, साथीभाइले कर गरे खाऊ भनी, रहेछ उसको नपिउने बानी, साथीभाइले कर गरे खाऊ भनी।
धन्यवाद। अब नयाँ कुनै एल्बमको तयारी गर्दै हुनुहुन्छ?
मेरो आफ्नै एल्बम त छैन, मैले अरू थुप्रै गीतहरू गाएको छु अरू मान्छेहरूको। रामजी खाँड र मेरो आवाजमा पनि आउँदैछ एउटा गोरु चाले एउटा गोरु माले भन्ने, अनि अरू गीतहरू पनि गाएको छु। अनि फुलको डाली खस्यो भन्ने गीत पनि रेकर्ड हुँदैछ, अनि अब तिजको पनि हुन्छ होला।
जस्तै तपाईँले झन्डै 3 दर्जन बढी गीत रेकर्ड गराइसक्दा तपाईँ आफैलाई राम्रो लागेको अर्थात् बजार भ्यूबाट सबैभन्दा चर्चित मानिएको गीत चाहिँ कुन हो?
मलाई पनि राम्रो लागेको, मलाई अलिकति लोकदोहोरी क्षेत्रमा अमृता लामिछाने पनि एउटा गायिका छ है, सिङ्गर छ है भन्ने खालको चिनाउने एउटा गीत मेरो फर्स्ट गीत नै हो वैशाली च्यापेरे, किनकि त्यो अहिलेको युवा पिँढीहरूलाई आधारित बनाएर बनाएको गीत थियो। त्यही गीतले नै मलाई चिनायो। तर मलाई एकदमै मनपर्ने, मैले गाएकोहरूको गीतमा मनपर्ने चाहिँ रामजी खाँड दाइ र मैले गाएको गीत रुने आँखा भन्ने।
अलिकति गाएर सुनाइदिनुहोस् न।
हुन्छ। भमरा झैँ घुमेर आयो, कहिले पनि नमेट्ने दाग लायो, तिम्रै यादमा मर्छु झैँ लाग्दछ, पिरै पिरमा थाहा पनि पाउँदिन, रुने आँखा कुन बेला थाक्दछ, भमरा झैँ घुमेर आयो, कहिले पनि नमेट्ने दाग लायो, तिम्रै यादमा मर्छु झैँ लाग्दछ, पिरै पिरमा थाहा पनि पाउँदिन, रुने आँखा कुन बेला थाक्दछ।
अत्यन्तै मार्मिक गीत। जस्तै तपाईँहरू गीतको भाव जो हुन्छ नि, जस्तै तपाईँले वैशाली च्यापेर गाउनुभयो अलिकता युवा पुस्तालाई लक्षित गरेर, र अहिले जुन गीत भर्खरै प्रस्तुत गर्नुभयो निकै मार्मिक छ। यो दुईटा भावमा तपाईँहरू गीत गाउनु पर्यो भने अप्ठ्यारो फिल हुँदैन?
हुँदैन। अब गीतको शब्दले अनि सङ्गीतले जे भनेको छ त्यस्तै हुन्छ, अप्ठ्यारो हुँदैन। अब त्यो गीत गाउँदाखेरि त्यो गीतको फिलिङ्स नै फरक हुन्छ, यो गीत गाउँदा फरक हुन्छ।
भनेपछि रुने हुँदा रुन सकिन्छ, हाँस्ने हुँदा हाँस्न सकिन्छ।
एकदम।
अब 2074मा रामजी खाँडसँग गाएको गीत बाहेक लोकदोहोरी क्षेत्रका दर्शकले, स्पेसली अमृता लामिछानेका दर्शकले के के पाउँछन्, कस्तो खालको गीत सुन्न पाउँछन्? अन्य कुनै योजना छ कि छैन तपाईँको यो वर्षभरिमा? नयाँ वर्षको आरम्भमा छौँ हामी।
एकदमै पाउनुहुन्छ। म सोचिरहेको छु मैले आफै गर्छु भनेर, अब कलाकारको नामै नभनिहालौँ, म गरिरहेको छु। अनि अरू गीतहरू पनि गाइरहेको छु। अमृतालाई गाउन दिनुपर्छ है, उसको स्वर राम्रो छ भन्ने खालको त्यस्तो पनि हुनुहुन्छ होइन। मैले अर्को गीत गाइरहेको छु अहिले चाहिँ।
तपाईँ सुर्खेतमा जन्मिनुभयो, जस्तै सुर्खेततिर चल्ने झ्याउरे, टप्पा लगायत अझ अलि सुर्खेतको सिमानासँग जोडिने देउडासम्मका गीतहरू छन्, ती गीतहरू चाहिँ किन गाउनुहुन्न तपाईँ?
त्यस्तो अब सुर्खेतमै देउडै चल्छ भन्ने त छैन, त्यहाँ अब झ्याउरे भाकाहरू हो विशेष गरी, त्यस्तो गीतहरू पनि गाउँछु, तर त्यस्तो गाउने समय मिलेको छैन। अब सोचिरहेको छु म त्यस्तै खालको एउटा झ्याउरे टाइपको गीतहरू अनि गाउँछु त्यस्तो आयो भने, तर अहिले चाहिँ गाएको छैन त्यस्तो।
प्रस्ताव आयो भने गाउन सक्नुहुन्छ? हामी कुराकानीको अन्त्यमा छौँ। लोक टिभी हेरेर बस्ने अमृता लामिछानेका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई जतिले पनि चिन्नु भएको छ अमृता लामिछाने भनेर, उहाँहरूलाई हृदयदेखि नै अनि स्वागत र सम्मान गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, जसले गीत सङ्गीत मन पराउनुहुन्छ अनि जसले अमृता लामिछाने भनेर चिन्नु भएको छ, उहाँहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अनि मलाई यति छोटो समयमा पनि यहाँसम्म पुर्याउनु भएको छ, यहाँहरूको योगदान म कहिले पनि भुल्न सक्दिनँ, एकदमै मनमुटुमा सजाएर राख्नेछु। अहिलेसम्म मलाई माया गर्नुभएको छ, यसै गरेर मेरो आउने गीतहरू पनि सुनिदिनु अनि मलाई धेरै माया गर्नु। हजुरहरूको माया आशीर्वाद बिना म सधैँ अधुरो हुनेछु। अनि सम्पूर्ण नेपाली मनहरूलाई अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।